नमस्कार, कार्यक्रम आजका कुराबाट म युवराज नेउपाने। समसामयिक विषयका विविध विषयवस्तुमाथि चर्चा परिचर्चा गर्ने दैनिक प्रस्तुति कार्यक्रम आजका कुरा सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज लम्की र रेडियो मनको मझेरी 91 मेगाहर्ज पहलमानपुरबाट तपाईँले यतिखेर एकसाथ सुनिरहनु भएको छ। साथै रेडियोको पहुँचभन्दा बाहिर रहनुभएका श्रोताले हामीलाई www.radiopaschimawaz.org.np लगन गरी संसारभरि कार्यक्रम प्रत्यक्ष रूपमा तपाईँले यतिखेर सुनिरहनु भएको छ। साथै हाम्रो अफिसियल फेसबुक र युट्युब च्यानल मार्फत तपाईँ यो कार्यक्रम संसारभर प्रत्यक्ष रूपमा यतिखेर दृश्य मार्फत हेरिरहनु भएको छ। कार्यक्रम प्रत्येक दिन साँझ 6 बजे, साँझ 7 बजे र भोलिपल्ट बिहान 7:30 बजे पुनः प्रसारण तपाईँले सुन्दै आइरहनु भएको छ। कार्यक्रममा हामी समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल, बहस, कुराकानी र संवाद गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा हामी नेपाली कङ्ग्रेसको भातृ सङ्गठन नेपाल तरुण दलका विषयमा केन्द्रित रहनेछौँ। खास गरी नेपाल तरुण दलको अहिलेको भूमिका के हो, युवाहरूको अहिलेको अवस्थामा खास गरी स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकार आइसकेपछि युवाहरूका लागि विभिन्न अवसरहरू सरकारले सिर्जना गर्ने भनेको थियो, त्यो अवसरहरू युवाहरूले प्राप्त गर्न सकेका छन् कि छैनन्? आजको दिनमा युवाहरूको भूमिका के हो, तरुणहरूको भूमिका के हो, उहाँहरूले के गरिरहनु भएको छ र स्थानीय काम कारबाहीलाई युवाहरूले कसरी मूल्याङ्कन गरिरहनु भएको छ, आज हामी यही विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हामीसँग स्टुडियोमा कुराकानीका लागि हुनुहुन्छ नेपाल तरुण दल कैलालीका कोषाध्यक्ष युवा नेता महेश बिष्ट हाम्रो स्टुडियोमा हुनुहुन्छ। महेशजी, स्वागत छ यहाँलाई आजका कुरामा।
धन्यवाद युवराजजी।
के गरिराखेको छ युवा त सुत्या जस्तो देखियो नि, युवाको त्यति चार्मिङ देखिएको छैन अहिले पछिल्लो समय, के गरिराखेको छ तरुण दलले?
तरुण दलले अहिले युवराजजी अब यो सरकारले जो युवाहरूलाई गर्नुपर्ने हो रोजगारीहरू र सरकारमा भएका गतिविधिहरू, गलत कामहरू जो भएका छन् तिनीहरूलाई तरुण दलले युवराजजी हेरिरहेको छ र सक्ने ठाउँमा विरोध गरिरहेको छ, गलत काम नहुन दिनलाई रोक्ने प्रयासमा छ।
कामहरू त यो तरुण दलले जति गर्नु पर्थ्यो, युवाहरूको जति चार्मिङ जस्तो चाहिँ जोस जाँगर हुन्थ्यो त्यो हरायो पछिल्लो समय, किन, के कारणले हो यो?
युवराजजी यो साँचो कुरा हो, तर जति पनि सरकारहरू आए नेपालमा युवाहरूलाई बढी प्रोत्साहन गरेन र युवाहरूको बारेमा एकदम कम नै सोच छ सबै पार्टीहरूको जो सरकारमा भए पनि। तर युवराजजी हुनुपर्ने त युवाहरूको लागि रोजगारी, शिक्षा सबभन्दा मेन कुरा, कुलतहरू, यी कुराहरू त कुनै पनि सरकार आए पनि पर्याप्त मात्रामा सरकारले दिन सक्नु पर्यो नि युवाहरूको लागि।
तपाईँहरूले दबाब दिनु पर्यो नि, खोइ दबाब दिएको? दबाबमूलक कार्यक्रम तपाईँहरूले सिर्जना गरेर चेतावनी दिनु परेन? तपाईँहरू त एक त प्रतिपक्षमा हुनुहुन्छ आज, चाहे त्यो केन्द्रमा होस्, प्रदेश, स्थानीय, तपाईँ हामी जुन धरातलमा छौँ स्थानीय तहमा, त्यहाँ पनि तपाईँहरू कङ्ग्रेस प्रतिपक्षको भूमिका छ। कङ्ग्रेसको ढाडस भने त तरुण दल हो नि, तरुण दलले चाहिँ सशक्त भूमिका निर्वाह गर्न सक्नु पर्थ्यो नि, आज किन कमजोर भयो तरुण दल?
अब युवराजजी यो दबाब भन्ने कुरा के छ भने नि, दबाब भन्ने कुरा सरकारले पनि बुझ्ने कुरा हो। दबाब दिए मात्रै काम गर्ने युवाहरूको लागि। युवाहरू आज कहाँ छन् त? भोलि यो देश नै खाली हुने सम्भावना देखिन्छ। अहिले अब हामीले दबाब दियौँ मानौँ यो हाम्रो यो अहिलेको सरकारलाई, सरकारले के भन्छ भने पुरा रोजगारीको लागि विदेशमा पठाउने, या गर्ने, यस्तो गर्ने, उस्तो गर्ने भनिदिन्छ। अनि विदेशमा पठाएर समस्या समाधान हो त युवाहरूको? अहिले जापानको लागि कति कोटा खोल्यो, अब त्यस्तो ठाउँमा कस्तो युवाहरू पठाउने भन्दाखेरि एकदम शिक्षित वर्ग, पढे लेखेको, स्टाफ नर्स, कम्प्युटर इन्जिनियर, हो यस्तो मान्छेहरूको लागि सरकारले यहीँ काम दिन छोडेर के भन्छ त, अब पुरा रोजगारीहरू खुले, विदेश जानु पर्यो। अब त्यो पनि केही समस्याको समाधान हो त युवराजी? हामीले दबाब दियो भने त्यस्ता कुराहरू गर्छ, त्यस्तो कुरा गर्न मिल्छ त
के गर्नुपर्ने आवश्यक हो खास गरी आजको दिनमा युवाहरूका लागि?
युवाहरूको लागि?
हुन त लामो समय नेतृत्व गरे नि, अहिले कम्युनिस्टले नेतृत्व गरेको छ, कङ्ग्रेसले पनि लामो समय देशमा नेतृत्व गरे हो नि, खोइ युवाहरूका समस्या समाधान हुन सकेको? युवाहरूले त्यसको लागि चाहिँ दबाब दिन सकेको? त्यो तरुण दलको मात्र दायित्व होइन, अन्य पार्टीका पनि युवा सङ्गठनहरू छन्, तपाईँहरू चाहिँ एक भएर दबाब दिन सकिँदैन?
युवराजजी यही कुरा हो, यही कुरा हो। हामीले पटक पटक भनेका छौँ, काङ्ग्रेसको सरकार हाम्रो सरकार किन नहोस्, अरूको सरकार किन नहोस्, तर हामीले दबाब नदिएको होइन, गर्नु पर्यो नि। अब अहिलेको सरकारले पनि एकदम अहिले बहुमतको सरकार छ, यसमा पनि पर्याप्त मात्रामा युवाहरूको लागि रोजगारीहरू सृजना गरिदिनु पर्यो। काङ्ग्रेसको सरकार भए पनि काङ्ग्रेसले पनि गरिदिनु पर्यो। हामीले पटक पटक भनेका छौँ, धरना दिएका छौँ, भोक हडताल जे गर्नुपर्ने हो त्यो गरिरहेका छौँ। अब नगरेपछि हामीले के गर्ने?
तर समस्या जिउका त्यो छन् आजसम्म।
छन् त्यही भने नि गर्दैन।
अहिलेको सरकारलाई भनेको छैन र गर्दै। अब अहिलेको सरकारले के भन्छ, अरे हामीले त धेरै गरेका छौँ, अब काङ्ग्रेसले पो गरेका थिएन भन्छ। अब त्यो पनि केही समस्याको समाधान हो त? ल काङ्ग्रेसले गरेन रे, गर्न सकेन, कुनै कुरामा चुक्यो, भएन रे, अब यो सरकारले त गर्नु पर्यो नि।
गरिराखेको छ भनिराखेको छ।
अब मैले अघि भने त गरिराखेको छ, विदेश पठाइदिने भन्छ। यहाँ भएको स्वरोजगार, यहाँ भएका फ्याक्ट्रीहरू, यहाँ भएका राम्रा राम्रा कामहरू, कृषि भयो, अरू थुप्रै के भने टेक्निकल कुराहरू, ती कुराहरू यहाँ बनाउन छोडेर अब विदेशमा जाऊ भन्छ। यस्तो पनि केही कुरा हुन्छ? यो पनि केही समस्याको समाधान हो त युवराजजी? है।
तपाईँहरूले यसलाई कसरी मूल्याङ्कन गर्नुभएको छ यो कामलाई आजको दिनमा? सरकारले जुन गरिराखेको छ नि, जुन विभिन्न गतिविधिहरू अगाडि बढाइराखेको छ, त्यो स्थानीय तहमा होस्, हामी केन्द्र सरकारमा नजाउँ, त्यो केन्द्रीय नेताहरू होलान्, स्थानीय तहमा जुन गरिराखेका काम छ नि, यो कामलाई तपाईँहरूले कसरी मूल्याङ्कन गर्नुभएको छ? युवाहरूले विशेष गरी, अझ कङ्ग्रेसले, भातृ सङ्गठनले, तपाईँहरूले युवाले
हाम्रो युवराजजी अब जिल्लादेखि यहाँ लम्कीचुवा नगरपालिकामा सम्म कुरा गर्ने हो भने नि अब अहिलेसम्म त्यति व्यापक रूपमा काम त्यति सन्तोषजनक भएको छैन युवराजजी। किनभने अब
नगरपालिकाको कामबाट तपाईँ सन्तुष्ट हुनुहुन्न?
नगरपालिकाको कुरा गर्दैछु, अब म नगरपालिकामा आउँदैछु, जिल्ला र अनि यो प्रदेशदेखि लिएर यहाँ अब म नगरपालिकामा आएँ। नगरपालिकामा के छ भने युवराजजी, अब त्यति पर्याप्त मात्रामा बजेटहरू नहोला। अब गर्न सक्ने कामहरू कृषिको लागि हजुरको र अरू केही अरू युवाहरूले गर्ने कामहरू, त्यसको लागि अहिले सुरु छ, मानव गरिराखेको छ। त्यो काम पनि अलिकति यहाँको मेयरले पर्याप्त मात्रामा बजेटहरू कहीँबाट सङ्घर्ष गरेर हुन्छ कि कहीँबाट मागेर हुन्छ कि कहीँबाट के गरेर हुन्छ, अलि बढी नै रकम, अलि बढी नै तपाईँको यो बजेट बनाएर युवाहरूको लागि काम चाहिँ गर्नुपर्छ।
अहिले पर्याप्त छैन भइराखेका
बजेट अनुसार काम भइरहेको छ, बजेट छैन। अब त्यत्रो ठुलै फ्याक्ट्री खोल्ने कसले हो? महादेवको यो नगरपालिकामा आउने बजेटले त ठुलो फ्याक्ट्री खोल्न सकिँदैन। कोही बजेट त छैन, बजेट ल्याउनु पर्यो यदि यो काम गर्ने हो भने।
भने बजेट पर्याप्त भएन, बजेट ल्याउनु पर्यो नगरपालिकामा। तपाईँहरूले सुझाव दिनुभएको छ रचनात्मक रूपमा, तर कङ्ग्रेसका युवाहरू त विरोध मात्र गर्छन् नि गरेका कामको युवाहरूले।
होइन, अब यस्तो छ युवराजजी, यो ठाउँ त्यसै पनि गन्जागोल ठाउँ हो। हेर्नुहोस् है, म यहीँ एकदम एकदम चित परिचित छु यो ठाउँदेखि। यहाँ राम्रो काम गर्ने मान्छेलाई त राम्रो भनिदिनु पऱ्यो नि। म नेपाली काङ्ग्रेसको मान्छे किन नहुँ, मेरो पार्टीको नेताले नराम्रो काम गर्छ भने पनि गलत भएको छ भन्न सक्नु पऱ्यो नि। अहिले के छ भने नगरपालिका स्तरमा हामीले देखेका छौँ, अब काहीँ भएको छैन होला, प्राविधिक मिस्टेकहरू होलान्, त्यो हामीलाई पनि थाहा छैन। नतरी सरसरी हेर्ने हो भने जसले जति जिम्मा पाछ लम्कीचुवा नगरपालिकामा, हेर्नुहोस् है, अब तपाईँको यो पार्क भयो, पार्कमा जिम्मा कसले कसले पाछन् त? पार्कमा त धेरै पैसा आउँदैछ, धेरै पैसा आइ पनि सकेको छ होइन। त्यहाँ जसलाई त्यहाँ जिम्मा दिएको छ त्यो मान्छेले राम्रोसँग काम गर्नु पर्यो नि। क्याम्पसमा जिम्मा दिएको छ मानौँ, क्याम्पसमा जसको कमिटी बनेको छ त्यो कमिटीले राम्रोसँग काम गर्नु पर्यो नि। खाने पानीमा जिम्मा दिएको छ, खाने पानीमा राम्रोसँग काम गर्नु पर्यो नि। युवराजजी, जसले जहाँ जे जिम्मा पाएको छ, शिक्षादेखि लिएर सबै कुराहरू, यी कुराहरूलाई राम्रोसँग तेरो मेरो नभनेर है।
तर यहाँ त किन विरोध मात्र गर्ने गरेका छ? होइन, गलत कामको त खबरदारी गर्न स्वाभाविक हो। यो कतिपय रचनात्मक काम गर्दाखेरि हरेक ठाउँमा विरोध मात्र गर्ने गरेका छ भनेर जनप्रतिनिधिहरूले भनिराखेका हुन्छन् बेला बेलामा। राम्रो कामलाई सपोर्ट गर्ने दायित्व होइन प्रतिपक्षको?
एकदम मैले भने नि युवराजजी, यहाँ के छ
किन विरोध मात्र गर्नुहुन्छ तपाईँहरू?
भने कि त गर्न सक्नु पर्यो युवराजजी, एकदम सर्टकट कुरा हो। कि त आफू पावरमा भएको बेला, आफूले जितेको बेला पर्याप्त मात्रामा आलोचना नहुने गरी, जनता खुसी हुने गरी, जो कोही पनि होस्, कम्युनिस्ट होस्, काङ्ग्रेस होस्, काम गरेर देखाउनु पर्यो नि। काम गरेर देखाइसकेपछि जनताले मूल्याङ्कन गर्छ नि। अनि त्यसै बाहिर बसेर अहिले हाम्रो सरकार छैन भन्दैमा भएका कामलाई पनि भएकै छैन, कामै भएको छैन, पैसा खाए, दुनियाँदारी, ती अटकल गरेर कुराकानी गरेर, अन्दाजमा कुराकानी गरेर
यसको मतलब खास गरी यो अनावश्यक विरोध गर्नु उपयुक्त होइन भने तपाईँको भनाइ हो?
एकदम एकदम कसैले पनि हेर्नुहोस् है, अनावश्यक विरोध गर्न हुँदैन।
अहिले भइराखेका विरोध अनावश्यक हो तपाईँको विचारमा? निष्पक्ष कुरा गर्नुहोस्, तपाईँ त खरो नेता पनि हो नि, युवाको विषयमा क्लियर बोल्ने नेता हो तपाईँ, हरेक विषयमा त्यो आफ्नो पार्टी होस् अरू होस्, तपाईँ नगरपालिकामा आजसम्म तपाईँहरूले हरेक गर्दाखेरि, नेतृत्व गर्दाखेरि अथवा चाहिँ कार्यक्रमहरू गर्दाखेरि तपाईँ यथार्थ रूपमा चाहिँ गाउँठाउँ विकास निर्माणका लागि तपाईँ चाहिँ विगतदेखि आजसम्म खरो बोल्ने, यथार्थ बोल्ने नेताको रूपमा परिचय बनाएको व्यक्ति हो हामीले बुझेअनुसार। अब आजको दिनमा जुन विरोध भइराखेको छ नि, अहिलेका गतिविधिहरूको यो नगरपालिकामा भइराखेका, त्यो अनावश्यक हो भन्ने तपाईँको भनाइ हो कि विरोध गर्नु जायज हो कि, अथवा यो कामको मूल्याङ्कन तपाईँले कसरी गर्नु भएको छ? तपाईँ त युवा सङ्घ खास गरी प्रतिपक्षको यो क्षेत्रको मात्र होइन कि जिल्लाकै नेता हो नि, तपाईँ नेतृत्व कोषाध्यक्ष हो, तपाईँको त जिम्मेवारिता छ नि, तपाईँ मूल्याङ्कन गर्नुहोस्, कसरी गर्नुहुन्छ?
युवराजजी, अब कुरा यो हो कि कुरा के हो भने मैले अघि भने नि, प्रमाणसहित यदि गलत काम भएको छ भने त्यहाँ समात्नु पनि पर्यो, हाम्रो काम पनि हो। 20 लाख कहीँ 20 लाख रुपियाँ मेयरले 20 लाख रुपियाँ दिएको छ 1 नम्बर वडामा, 2 नम्बर वडामा 10,000 रुपियाँ दिएको छ सेम कामको लागि भने पनि गलत हो। मात्रै आफूले बजेट सञ्चालन गरेर अरू वडा अध्यक्षहरूलाई कुनै पनि काममा सञ्चालन नगर्न दिनु, कामहरू सञ्चालन गर्न नदिनु, विकासका कामहरू गर्न नदिनु भने त्यो पनि गलत हो। र कुनै कुनै ठाउँमा मैले अघि भने प्राविधिकका कारण यो लम्कीचुवा नगरपालिकामा त्यस्ता ठाउँहरू पनि छन्, विकास गर्न अलि गाह्रो पनि छ।
त्यो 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 एउटा पाटो भयो। तर अहिले जुन गरिराखेका काम विगतदेखि आजसम्म छ नि, 2 वर्ष उनलाई अब असारमा 2 वर्ष पुग्छ स्थानीय तह निर्वाचित भएको, अब यो बिचमा गरेका काम ठिक छ कि छैन नगरपालिकाको? र यो विरोध 2 वर्षसम्म विरोध मात्र भयो नि त, प्रतिपक्षले विरोध मात्र गर्यो, सहयोग गरेन भन्ने उहाँहरूको गुनासो छ। पटक पटक हामीले यही स्टुडियोबाट यही ठाउँबाट अन्तर्वार्ता लिएको छु। विरोधका लागि विरोध मात्रै हो कि यथार्थ हो? यो सप्रमाण छ तपाईँहरूसँग केही?
युवराजजी, अब खास कुरा भन्ने हो भने म यो एउटा कुरा हजुरलाई अझ भन्छु। काङ्ग्रेसले जितेको छवटा वडा छन्, छवटा हाम्रा वडा अध्यक्षहरू छन्। त्यसो भए ल गलतै काम भएको छ भने ती पनि त गलत भयो नि। नगरपालिकामा कुनै काम भएको छैन भने पनि
बहुमत त 10 मध्ये 6 त तपाईँहरूकै छ नि त,
छ भने नि मैले काम हेर्नुहोस्, मैले भने नि बजेट अनुसार भएको छ। यो विरोध अब हाम्रो त धर्मै हो होइन। अहिले
त्यत्तिकै पनि विरोध गरिदिने धर्म भनेर रचनात्मक कामलाई सहयोग गर्ने पनि त प्रतिपक्षको दायित्व हो नि।
मैले भने नि युवराजजी त्यस्तो गर्न हुँदैन। मैले भने नि सही काम गरेको छ भने सही भनौँ। मैले एकचोटि भनेको थिएँ, ऊ त्यो हजुरको कोइला बास हो कि कहाँ हो, भारतले अलिकति सीमा चेप्यो, दुनियाँले सबले नेपालका टोटल मान्छेहरूले सीमा चेप्यो भन्यो, हाम्रो एकजना ठुलै नेताले सीमा चेपेको छैन भन्यो। अब त्यस्तो पनि हो, त्यो बोल्न भएन नि, गलत कुरा हो त्यो। हामीले त्यसको त गलत, त्यसले गलत बोल्यो, त्यसले गलत गर्यो भन्न सक्नु पऱ्यो नि। यहाँ पनि त्यस्तै हो, 6वटा वडा अध्यक्ष हाम्रा छन्, सारा रकमहरू विनियोजन के भने वडा वडामा हुन्छ, अनि कामहरू सब वडा अध्यक्षले गर्छ, अनि धेरै कामहरू अब त्यसमा पनि कामै भएको छैन, भ्रष्टाचार भएको छ, अनि कुनै कामै गर्न सकेनन् भन्यो त हाम्रा पनि
तर अनियमितताको कुरा त आउँछ नि बेला बेलामा बाहिर, नगरपालिकाले अनियमितता गरेका छ, विभिन्न सञ्चार माध्यमबाट आइराखेका छन्, विभिन्न कुराहरू आइराखेका छन्, अनियमितता भयो, धेरै रकम खर्च भयो भन्ने चर्चा त छ नि त। यसमा खोइ त नेपाली कङ्ग्रेस बोल्या, सप्रमाण खोज्नुपर्ने तपाईँहरूको जिम्मेवारी होइन?
होइन।
प्रतिपक्षको भूमिका के हो? खोइ कङ्ग्रेस पार्टी कहाँ छ आज?
हेर्नुहोस्, अनमिता भएको भन्ने कुरा
त सुन्नु त भएको छ नि तपाईँले,
मैले सुनेको छु, तर हामीले त्यस हो यथार्थ खोज्नु पर्यो।
यथार्थता खोज्नु पऱ्यो कि परेन आज?
हामीले गरेका पनि छौँ त, गरेका पनि छौँ। यिनीहरूले अहिले नगरपालिकाले के गर्छ भने टेन्डर, सुन्नुहोस्, अनावश्यक त अब ती केही कुराहरू त हजुरको मैले भने नि भन्नै पर्ने हुन्छ, बोल्नै पर्ने हुन्छ।
कि त्यो पनि बिना अनावश्यक हो भन्ने त? तपाईँ त यथार्थ कुरा बोल्नुहोस् आज, जनताको माझमा धेरैले हेर्नु भएको छ, तपाईँलाई सुन्नु भएको छ, यो नगरपालिकाभरिले एकदम चासोका साथ यो कार्यक्रम हेरिरहनु भएको छ आज।
अहिले यथार्थ
तपाईँले यथार्थ कुरा बोल्नुपर्छ, प्रतिपक्ष हो, तपाईँ जिम्मेवार मान्छे हो नि
होइन। अब युवराजजी, अब कुरा के हो भने काम त भएको छ, हेर्नुहोस्, नभएको होइन नि, काम त भएको छ। त्यो भएकोलाई त भयो भनौँ, नभएकोलाई भएको छैन भनौँ के, मेरो भनाइ त्यो हो। अब तपाईँको यो खेलकुद भयो है, अनि कृषि भयो, शिक्षा भयो है, त्यसमा एकदम तीव्रताका साथ काम भएको छ भनेर हामी पनि भन्दैनौँ नि, भएको छ, तर त्यति उल्लेखनीय भएको छैन नि। हो, त्यो भन्नलाई त नेपाली काङ्ग्रेस पछाडि पर्न भएन, किनभने छिटो भन्नु पर्यो,
भने यथार्थ गरेका कुरालाई गरेका भनिदिनु पर्यो, विरोधका लागि विरोध मात्र गर्नु भएन,
भएन, त्यसरी विकासै हुँदैन। युवराजजी, अहिले हामीले गर्ने, भोलि हाम्रो सरकार हुन्छ, फेरि उनीहरू पछाडि लाग्ने होइन। हामीले सपोर्ट होइन, सपोर्ट पनि गर्नु पर्यो।
विरोध मात्र गरिरहनु उपयुक्त होइन।
यो यस्तो
तर कङ्ग्रेसले सपोर्ट गरेन भने छ जनप्रतिनिधिले, खास गरी अथवा नगर प्रमुखले भन्नुहोस्, विशेष गरी यहाँको नेतृत्व उहाँले गर्नुभएको छ नि।
अब यहाँको अब प्रमुखको कुरा के हो भने अब प्रमुखले पनि हजुरको नेपाली काङ्ग्रेसबाट हारेका उनकै प्रतिस्पर्धी छन्, अरू शिक्षित वर्ग छ, हेर्नुहोस् बेरोजगार वर्ग छ, पढे लेखेका छन्, सबै छन्, बाठा टाठा सबै छन्। यिनीहरूको एउटा एक दुईवटा ग्रुप बनाएर मेयर साहबले पनि राम्रोसँग उनीहरूसँग सल्लाह लिने त हो नि। यो ठाउँको प्लान बनाउँदा हजुरको एक ठाउँको समेट्नु पर्यो नि, समेट्नु पर्यो नि।
प्रतिपक्षलाई समेट्न सक्नु भएन उहाँले, होइन?
उनीहरूले पनि आफूले जानेको कुरा त यही ठाउँको लागि बोल्छ, यही ठाउँको लागि यस्तो गर भन्छ नि, हो त्यति त सहयोग लिनु पर्यो नि।
तपाईँले सहयोग अथवा त्यस्तो सुझाव दिनुभएको छ नगर प्रमुखलाई?
भने मैले भनेको छु, हेर्नुहोस् है, हाम्रो भेट हुन्छ। अब 2 नम्बरै वडामा बस्ने भावनाले, 2 नम्बरै वडाको उहाँ, 2 नम्बरै वडाको म भावनाले मैले पटक पटक भन्छु, तपाईँले बुद्धिजीवी वर्ग, शिक्षकहरू, कर्मचारीहरू, किसानहरू, अन्य वर्गहरू पनि यिनीहरूसँग बसेर पटक पटक तपाईँ छलफल गर्नुहोस्, के कमी छ त यो ठाउँमा, के गर्नुपर्ने, ती कुराहरू सबै कुराहरूको तपाईँले टिप्पण गरेर गर्न सक्ने काम त गरिदिनु पर्यो नि। गर्न नसक्ने काम महादेव बजगाई आज मेयर हुनुहुन्छ, पुरा यहाँ अर्बौँ रुपियाँ सम्पत्ति एक ठाउँमा, अर्बौँ रुपियाँ बजेट एक ठाउँमा हाल्दे भनेर भन्न मिल्न सकिँदैन। हो त्यस्तो वर्गमा कहाँ त्यति आपत छ, जहाँ सुकुम्बासीहरू छन्, जहाँ बेरोजगार छन्।
तर चुनावमा त धेरै कुरा बोले हो नि त, व्यवहारमा त हरेक उम्मेदवारले बोले, कतिपय सम्भव यहाँको मात्र होइन, धेरै ठाउँका उम्मेदवार त्यो चाहिँ प्रदेश सभाले बोले, प्रतिनिधि सभाले बोले, यहाँ स्थानीय तहले त बोले नै हाले, सुकुम्बासी समस्या त भोलि नै समाधान गर्छु, लाल पूर्जा भोलि नै हातमा दिन्छु भन्ने कुरा त बोलेकै हो नि पार्टीका नेताले। त्यो त एउटा प्राविधिक पाटो मात्रै भयो, धेरै विकास गर्छु भने, तर भने जति त हुन सकेन।
सकेन सकेन। मैले भने नि, यो कुनै स्विजरल्यान्ड र यो कुनै अमेरिका होइन युवराजजी, होइन। अब यो ठुला ठुला के भने चुनावको बेला ठुला ठुला कुरा गरेर त्यसको 5% पनि गर्न नसक्नु हामी सबै पार्टीहरूको दुर्भाग्य हो। हेर्नुहोस्, बोल्ने एउटा गर्ने एउटा, त्यो गर्न पनि हुँदैन। आज हाम्रो देश त्यही भएर पनि पछाडि परेको छ। 20 रुपियाँको बजेट बन्छ अनि हजुरको हामीले यो 20 लाखको कुरा गरेर हुँदैन। त्यही भएर जति गर्न सकिन्छ, जति क्षमता छ त्यो अनुसार र नगरपालिकाले जति रकमहरू पाउँछ नेपाल सरकारबाट भनौँ न, अनि माथिल्लो निकायबाट या यहीँबाट उठेको करको यहाँका प्रतिनिधिहरूले राम्रोसँग सदुपयोग गरिदिउन्, मेरो भनाइ।
त्यो अनियमितताको कुरा पटक पटक आउँछ, प्रतिपक्ष बोल्दैन, त्यत्तिकै सेलाएर जान्छ, फेरि आउँछ, फेरि सेलाएर जान्छ। यो किन यस्तो भइराखेको छ खास यो?
अनियमितता अब कसरी भनौँ, अब युवराजजी कसरी भनौँ, मैले अघि भने 6-6 जना हाम्रा वडा अध्यक्ष छन्, उनीहरूले त केही भन्दैन, उनीहरू पनि पुरा मिटिङमा हुन्छ, सबै सरसल्लाह हुन्छ,
तपाईँहरू वडा अध्यक्षसँग टचमा हुनुहुन्छ आफ्नो पार्टीको?
टचमै छौँ नि, टचमै छौँ नि। हाम्रो तह र त हाम्रो जो छ, सुन्नुहोस् न, क्षेत्रीय सभापति, नगर सभापति है, जिल्ला सभापति यी छन् नि हजुरको।
हेर्ने निकाय पनि छ पार्टीभित्र, त जनप्रतिनिधिले नै भएको छैन, तपाईँहरूकै पार्टीले भनेको छ, अनि किन यो विषयमा चाहिँ आधिकारिक धारणा प्रतिपक्षले दिन सक्दैन?
जनप्रतिनिधि अब कसले भन्यो होला त्यस्तो, त्यो त मलाई खबर भएन, हेर्नुहोस्, थाहा पनि भएन कसले भन्यो त्यस्तो कुरा। तर है त्यो अब ती कुराहरू त मैले भने
तर अझ युवाले अझ सशक्त आवाज, युवा त खरो हो नि त, आवाज उठाउनु पर्थ्यो खास यो विषयमा, तर आएन युवाको धारणा।
अब त्यही त युवाले छन् होइन।
पार्टीभित्र पनि धेरै युवाहरू छन्, सचेत युवा छन्, विभिन्न नागरिक तह तब्काका छन्, अलिअलि आउँछ झासुस रूपमा, त्यो सेलाएर जान्छ कि त्यत्तिकै पनि आरोप लगाएको तपाईँले भन्नुभयो, खास प्रमाण नभइकन नबोल्नु पर्ने हो भन्ने कुरा पनि तपाईँले खास एकदम जायज कुरा पनि गर्नुभएको छ। यो के हो यो खास वास्तविकता, कसरी यसलाई समाधान गर्ने? अब युवाहरूकै हातमा छ नि, विशेष गरी त युवाहरूले त खरो रूपमा प्रस्तुत हुने वर्ग त युवा नै हो नि।
अब समाधान अब युवराजजी कुरा के छ भने क्लियर कुरा हुनलाई त युवराजजी धेरै टाइम लाग्छ, हेर्नुहोस् है। अब क्लियर कुरा हुनलाई त्यस्तो किसिमको टिम पनि चाहिन्छ काम गर्नलाई, होइन। जिम्मेवारी युवालाई पार्टीले दियो कि दिएन, युवालाई जिम्मेवारी कहाँसम्म कति मिलेको छ त्यहाँसम्म मात्रै हेर्ने हो नि। अब म छु, म तरुण दलको कोषाध्यक्ष हुँ जिल्ला, मलाई त्यति एथोरिटी त दिएको छैन नि। त्यो छाया सरकार बनेको छ, अरू कुनै सरकार बनेको छ, होइन। त्यसमा जसले जसले जिम्मेवारी पाएको छ उनीहरूले त काम गर्नु पर्यो नि।
एक वर्ष अगाडि नै बन्यो नि छाया सरकार त, कहाँको छाया सरकार तपाईँहरूको?
खै त्यो अब मलाई त्यो छाया सरकार बन्दाखेरि पनि त्यति थाहा छैन। अनि म त्यो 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 हो त्यो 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 कमिटी
पार्टीको त हो नि त तपाईँहरूको, त्यसले चाहिँ हेर्नुपर्ने हो नि यो काम त। खास सरकारका विभिन्न गतिविधि अहिले भइराखेको त स्थानीय सरकार हो नि, हेर्नु पर्थ्यो नि त। छाया सरकार त गठन मात्रै भयो, काम त केही पनि गर्न सकेन नि छाया सरकारले।
अब खै यस बारेमा त म अनभिज्ञ छु, हेर्नुहोस् देवानन्दजी, होइन। अब काम के हो यसको है, काम के हो, कर्तव्य के हो, यसले कसरी काम गर्ने हो, अनि कति काम गर्नुपर्ने हो, त्यो काम गरेर जनतामाझ पुर्याउने हो कि होइन, कार्यकर्तामाझ पुर्याउने हो कि होइन, त्यो पनि त हुनु पर्यो नि, त्यो पनि थाहा छैन। खै त अहिलेसम्म छाया सरकारले गरेको कामहरू तपाईँहरूको स्टुडियोमा आएर कोही बोलेको छ? हामीले यति यति काम गऱ्यौँ, यति यति सरकारका गलत कामहरू पक्रियौँ, यति यति कामहरू घुसहरू खाएका देख्यौँ, यति यति कामहरू नराम्रा भएका देख्यौँ भनेर केही कुराहरू गरे त?
त्यो पार्टीभित्र कुरा उठाउनु पऱ्यो नि तपाईँहरूले पनि।
अब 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 सुन्नुहोस्, अब
बैठक छलफल हुन्छ कि हुँदैन?
त्यो पनि थाहा छैन मलाई, त्यो छाया सरकारको बारेमा।
अनि अहिले त सङ्गठन शुद्धिकरण अभियान सुरु भइरहेको छ तपाईँहरूको, देशव्यापी रूपमा जनजागरण, तन तन मन मन कङ्ग्रेस भनेको छ त। खोइ
एकदम ठिक भन्नुभयो, यो अभियान हो,
यो अभियानले त यस्ता झिना मसिना कुरालाई त झन् चिरेर अगाडि बढेर तन तन मन मनमा कङ्ग्रेस, जन जन कङ्ग्रेस भनेको छ, सबै कुरा समाधान हुनुपर्थ्यो नि त। के हो यो उद्देश्य के हो यसको?
त्यही हो युवराजी, त्यही हो के भन्या त्यही छ नि, तन मन जन काङ्ग्रेस भनेर त्यही भन्या छ नि।
यो
अब सबलाई जगाऊ होइन, गलत काम हुन नदेऊ, गलत काम भएको छ भनेपछि त्यसको विरोध गर, अनि कि त गलत हेर्दै नहेर, हेरिसकेपछि नसहु, सहनु भनेको अपराधी हो भन्ने कुरा। र नेपाली जनताहरूमा सधैँ शान्ति अमन चैन होस्, रोजगारी पाउन्, अनि पार्टी पनि अगाडि बढोस्, देश पनि अगाडि बढोस् भनेर यो अभियान चालिएको
भइरहेको छ उद्देश्य अनुरूप काम?
ठिकै भएको छ,
एक दिन कार्यक्रम 7 दिनमा तामझाम भयो, त्यसपछि त फेरि उइताल भयो, किनकि त्यसले गर्दा जागरुकता लिएर त्यसले गर्दा चाहिँ एकदम सशक्त भएर त त्यस अभियानपछि त अझ अगाडि बढ्नुपर्ने हो नि त पार्टी।
हुँदैछ। यो तालमेल त यस्तै हो, हेर्नुहोस् ताल हेर्नुहोस् है, अब यो यही भने नि मैले, पार्टी सबै पार्टीहरूलाई नजिकबाटै हेरिया छ।
2 वर्ष बितिसक्यो नि, अब 3 वर्षभित्र चुनाव आउँछ,
अब नेपाली काङ्ग्रेसमा आफै छु म है, यो ताकझामको सिस्टमको कुरा गर्ने हो भने नेपालमा पार्टीहरूको यो सिस्टम जो छ नि, चल्ने शैली, काम गर्ने शैली, हजुरको देश र जनताको लागि यी कुराहरूमा एकदम कम न्यून नै लाग्छ मलाई। यो खोइ कसरी के भयो, कसरी बिग्रेको, गर्न नसकेर हो कि, या त राम्रा राम्रा उद्देश्यहरू नल्याएर हो कि, या त नेपाली जनतालाई सुखी राख्नै नचाहेर हो कि,
सबैले जनताको लागि गर्छु भनेको छ भन्न त फेरि राजनीति त जनताकै लागि होला, जनताको सेवा समाजसेवा भनेको छ।
के खै खै त्यही त। अब यही कुरा हो नि युवराजजी बडा बडा त्यो
यही अवस्था रह्यो भने अनि मान्छे कसरी अगाडि बढ्ने? हामीले त सशक्त तरिकाले अगाडि बढाएर समृद्धिको बाटोमा लिनु छ नि त देशलाई।
हो, त्यही त
त हजारौँ युवाहरू अहिले विदेश गइरहेका छ, तिनलाई त यहीँ रोकेर रोजगारी दिनुपर्नेछ, समृद्धि बनाउने उद्देश्य त त्यही त होला नि त सबैको। तर किन निराश छन् जनता आज?
सब त्यही त मैले भने नि युवराजजी, अहिले पनि के अब ल काङ्ग्रेसले त गरेन, ल काङ्ग्रेसलाई आरोप लगाए है, अरू अन्य पार्टीहरूले काङ्ग्रेसलाई आरोप लगाए, काम गर्न सकेन, विकास गर्न सकेन, पुँजी ल्याउन सकेन, यो देशमा रोजगारी सिर्जना गर्न सकेन भने ल ठिक छ, काङ्ग्रेसको कमजोरी भयो, सकेन त्यति पर्याप्त काम गर्न, जति गर्न सक्यो सक्यो। तर अहिलेको अवस्थामा त एकलौटी सरकार छ, राम्रो छ, चारैतिर सबैबाट सहयोग पाइराखेको छ। यति बेला त जति काम हुनुपर्ने हो त्यति तीव्र रूपमा सम्पन्न सबै अहिले नै हुनुपर्छ भनाइ होइन युवराजजी, तर सुरुवात त गर्नु पर्यो नि युवाहरूको लागि, महिलाहरूको लागि, बेरोजगारहरूको लागि, जति पनि छन् नि नेपालमा, अलिकति नेपालीको यो आय पर इन्कम त अलिकति बढ्नु पर्यो नि, सुरुवात त गर्नु पर्यो नि। अब सुरुवात त लगभग हामीले गर्नु नदिया हो र। त्यही भएर युवराजजी सोच चाहिँ नेताहरूको एकदम चेन्ज हुनु पर्यो। हेर्नुहोस्, यही देश हो जो एक अहिले स्वतन्त्र छ है, कसैको अहिलेसम्म कसैको अन्डरमा छैन। यो देशलाई बचाइराख्नलाई, यो देशको समृद्धिको लागि, सबै राम्रो काम गर्नको लागि सबै एक हुनु पर्यो युवराजजी। अब यो
यो विरोध गर्ने परिपाटी मात्रै गरेर भएन, एकजुट भएर अगाडि बढ्यो विकास हुन सक्छ। अब त्यसमा युवाहरूको भूमिका के हुन्छ भन्नुहोस् त?
हुन्छ नि एकदम।
युवाहरूलाई आह्वान गर्नुहोस् त भाइ, के गर्ने युवाहरूले?
अब म युवाहरूलाई के भन्छु भने एकदम सही कामको लागि, यो देशको लागि, यो जनताको लागि युवराजजी, के युवा, के वयोवृद्ध, के महिला, के विद्यार्थी, के मजदुर, सबले साथ दिनुपर्छ जो अहिले छ।
तर यहाँ त विरोध गर्ने परिपाटी मात्रै छैन, एउटाले गरे अर्कोले गर्न नदिने, अर्कोले गरे अर्कोले गर्न नदिने, आजसम्म त त्यही संस्कारमा गयो नि त।
हो, त्यही त युवराजजी, म पनि यो कुरामा एकदम दुखी छु। हेर्नुहोस् है, एकदम दुखी छु म, किनभने प्लान आइसकेपछि जसको सरकार हुन्छ उसले प्लान बनाउँछ, काम गर्न सुरु गर्छ। काम गर्न सुरु गरेको ठाउँमा है कुनै कुनै सानातिना त्रुटिहरू होलान् होइन, त्यो त हेर्ने निकाय पनि हुन्छ। तर यहाँ त्यो छैन कि यसले सब काम गलत गर्यो, यसलाई अब कसरी सिद्ध्याउने, यसलाई कसरी काम गर्न नदिने, यसलाई अर्कोचोटि
कसरी हराउने?
हराउने। अनि अब राम्रै काम गर्ने मान्छेले पनि कसरी राम्रो काम गर्छ युवराजजी? नेपाली काङ्ग्रेसको भए पनि अरू पार्टीको भए पनि। अब त उसले त के सोध्छ भने चाहिँ भाइ एकचोटि त जितायो, अब योभन्दा पछि यहाँ जित्न दिनेवाला छैनन्, अनि यिनले मलाई
उसैले पनि राम्रो काम गर्न त्यही सोचले पनि गर्नै सक्दैन नि।
सक्दैन सक्दैन। त्यही भएर सहयोग गर्नुपर्छ, सहयोग एकदम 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 एकदम।
रचनात्मक काममा सहयोग गर्नु पर्यो, खास गरी आजको दिनको प्रमुख आवश्यकता होइन। त्यो भइराखेको छैन आज, यहाँ मात्र होइन हरेक ठाउँमा भएको छैन त्यो।
हो
राम्रो काम गर्नेलाई सपोर्ट गर्ने प्रवृत्ति त छैन नि, कि नराम्रोलाई नराम्रो भएर सप्रमाणसहित पेश गरेर त्यसलाई चाहिँ कानुनी धारामा ल्याउनु पर्यो, अथवा नराम्रोलाई नराम्रो भनेर ठोस रूपमा अगाडि बढाउन सक्नु पर्यो, अथवा मनोगणन्ती मात्र भइराखेको छ यहाँ त खास गरी
छैन छैन अहिले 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 हो बढाउन सक्नु पऱ्यो। अहिले मैले भने नि एकदम एकदम। अब मैले भने नि युवराजजी, देशभरिको कुरा यस्तो यस्तो
देशभरिको कुरा। काम चाहिँ भएको छैन भन्ने चाहिँ आम जनताले महसुस गरेकै छन्। भएको छैन भने यो भएको छैन भनेर दबावमूलक कार्यक्रम सिर्जना गर्नु पर्ला।
गर्नु पऱ्यो, दिनु पऱ्यो, हामीलाई पनि दिनु
भएको छ भने ल ठिक छ, राम्रो भएको छ अझ गर्नुहोस् भनेर भन्नुहोस् ठाउँमा यहाँ त विरोधका लागि विरोध मात्र भयो नि त।
हो। मैले त्यही त मैले भने नि।
कहिले देश अगाडि बढ्ने अब?
अब युवराजजीमा सानो एउटा कुरा भन्छु। लम्कीचुवा नगरपालिकामा कहीँबाट पनि बाहिरबाट मान्छे आयो भने है, ल बस्नलाई बसाइ सराई गर्नलाई आयो भने पनि उसले के सोध्छ, यहाँ खानेपानी छ कि छैन, यहाँका बाटा कस्ता छन्, यहाँको स्वास्थ्य कस्तो छ, यहाँको शिक्षा कस्तो छ भनेर सोध्छ नि। तब आफ्नो बस्तीहरू सार्छ, आफ्नो बालबच्चाहरूलाई यहाँ ल्याउँछ है, विकास भइसकेको रहेछ, यो ठाउँमा बस्न उचित छ भनेर मान्छेले दिमागले सोध्छ र अनि आउँछ होइन। हो त्यो कमसेकम युवराजजी यस्ता कुराहरूको ख्याल गर्नु पर्यो सबैले, सबै मिलेर। र जसले जसले जे जिम्मा पाएको छ, मैले अघि भने नि मेयरले मात्रै गरेर हुँदैन नि। मेयरले के गर्ने हो भने अब मेयरले त ल वडा वडामा पुरा बजेट हालिदिएको छ त, वडा अध्यक्षहरूले गर्नुपर्ने हो नि त।
अथवा जनताले साथ दिनु पर्यो अझ?
अनि त्यही पनि जनताहरूले पनि साथ दिनु पर्यो नि। अहिले यति बन्न लाग्छ, यति हुन दिउँ, अर्कोचोटि यता बन्छ, अहिले पिच बन्यो भोलि नाली बन्छ है भन्दै त्यस्तै गरी आज यो स्कुलमा पर्यो, भोलि ऊ स्कुलमा पर्छ, आज पार्कको लागि पर्यो, भोलि सिटी उसको लागि पर्छ भनेर यी क्रमिक रूपमा कामहरू हुँदै गर्दा कसैले पनि अवरोध गर्न हुँदैन। हो त्यसमा अनियमितता भएको छ, भ्रष्टाचार भएको छ, काम गरेका छैनन्, आएको रकम फ्रिज गएको छ भनेपछि अनि बोल्ने कुरा हो नि।
त्यो खबरदारी गर्ने दायित्व त हो नै,
हो नि, हो नि, हो त्यो गर्नु पर्यो नि।
त्यो तपाईँहरू गर्न तयार हुनुहुन्छ?
हो एकदम एकदम तयार गर्नु
अब युवा सङ्घ के अरे तरुण दल, खास गरी तरुण दल अन्त्यमा हामी कार्यक्रमको अन्त्यमा हामी समय सक्ने लागेको छ।
हो।
अब तरुण दल कसरी अगाडि बढ्छ भन्नुहोस् त?
अब
अथवा युवा खास गरी कङ्ग्रेसको युवा तपाईँहरू चाहिँ सशक्त रूपमा यत्रो जनजागरण अभियान देशव्यापी सुरु भएको छ, तरुण दलले विभिन्न अगाडि गतिविधि बढाइराखेको छ, कङ्ग्रेसको देशव्यापी जनजागरण अभियान छ वर्षभरि सुरु हुँदैछ, अथवा विभिन्न यहाँका गतिविधिहरू स्थानीय तहमा, त्यो प्रदेशमा होस् अथवा जिल्ला तहमा, अब तरुण दलले कसरी अगाडि बढ्छ?
तरुण दल
युवाहरूलाई चाहिँ तपाईँको आह्वान के हो?
हो।
तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ भन्नुहोस्?
अब युवराजजी कुरा के हो भने अब तरुण दलले पनि बुझ्नुपर्छ। हेर्नुहोस् है, यो अति भइसक्यो यो देशमा। अति के भयो भने हेर्नुहोस्, कसैको सरकार होस्, म आज यो त्यो तेरो मेरो भन्दिनँ, कसैको सरकारमा पनि भ्रष्टाचार रोक्नु पर्यो, मेन कुरा करप्सन रोक्नु पर्यो भ्रष्टाचारमा। अनि बेरोजगार युवाहरूलाई विदेश जान जाने भने यहाँ यहीँ स्वराज यहीँ रोजगारी सिर्जना गर्नु पर्यो। त्यस्तै किसानहरूको लागि, गरिबहरूको लागि, अन्य जति पनि छन् यो देशमा सुविधाहरू पाउने। अहिले एउटा चाहिँ कुनै कुनै देशमा 5 पैसा के भने 5 पैसामा पेट्रोल पाइन्छ, 5 पैसामा ऋण पाइन्छ, यस्तो यस्तो देशहरू पुगिसके। हामी चाहिँ यो विरोधमा विरोध मात्रै। हेर्नुहोस् है, अब तरुण दल त्यस्तो गर्दैन। हेर्नुहोस्, काम गरेको छ, काम गर्न चाहन्छ, निस्वार्थ भावनाले देशको सेवा कसैले गर्न चाहन्छ, यो देशलाई अगाडि बढाउन चाहन्छ भने त्यसलाई सपोर्ट गर्छ
त्यो दिशामा अब तपाईँहरू अगाडि बढ्नुहुन्छ
एकदम
निर्धक्कका साथ।
निर्धक्कका साथ। यो कसैलाई सोधिराख्नु पर्दैन। हेर्नुहोस्, मानौ
देश बनाउने अभियानमा युवाहरू, तरुण दल एकजुट भएर अगाडि बढ्न तयार छ।
तयार छ एकदम।
हस्, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद हजुरलाई पनि यहाँसम्म यहाँ बोलाएर मलाई केही कुराहरू राख्ने मौका दिनुभयो, त्यसको लागि युवराजजी यस सुदूरपश्चिम आवाजलाई धन्यवाद दिन चाहन्छु र हजुरलाई पनि धन्यवाद।
हस्, आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो नेपाल तरुण दल कैलालीका कोषाध्यक्ष, नेपाली कङ्ग्रेसका युवा नेता महेश बिष्ट। खास गरी अहिले भइराखेका विकास निर्माणका योजनामा तरुण दलको भूमिका के हो र आगामी दिनमा तरुण दल कसरी अगाडि बढ्दैछ, यही विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजका लागि आजका कुराको निर्धारित समय सकिएको छ। भोलि अर्का अतिथि र बहसका साथ पुनः उपस्थित हुनेछौँ। प्राविधिक नवीन देवकोटालाई धन्यवाद। आजका कुराबाट युवराज नेउपाने बिदा हुन्छु। नमस्कार।